सम्मान कार्यक्रममा अध्यक्षको आसन ग्रहण गर्नुभएका केन्द्रीय अध्यक्षज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पूर्व अध्यक्षज्यूहरू सम्पूर्णमा एकमुष्ट म सम्झिन चाहेँ। त्यसै गरी केन्द्रीय पूर्व महासचिव एवं वर्तमान केन्द्रीय सल्लाहकारज्यू, त्यसै गरी आजको यस सम्मान कार्यक्रमको अत्यन्तै हामीले सम्मान गर्नलाई कुनै पनि कन्जुसाइ नगर्नुपर्ने र तत्कालै गर्ने भनेर ईश्वर मेरो र अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यूमा बिहान भर्खरै 7-8 बजेतिर कुरा भएर हतार हतार, किनभने यसलाई कुनै पनि कोणबाट ढिला नगर्ने भनेर केन्द्रीय महासचिवज्यूहरूसँग गरेर यो कार्यक्रमको आयोजना भयो। यति छोटो समयमा यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरेर द्वितीय उपाध्यक्ष लगायत मञ्चमा आसीन के अरे तल बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा सर्वप्रथम म बागमती जिल्ला शाखाको तर्फबाट र म व्यक्तिगत तर्फबाट सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। आज वास्तवमा हामीले अत्यन्तै ठुलो गर्व गर्न लायक काम भएको छ। यो सङ्घमा वास्तवमा अहिले पूर्व अध्यक्षज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। बोलेर गर्ने र नबोलिकन गर्ने बिचमा भिन्नता भएको छ। अहिले एकजना हाम्रो अत्यन्तै सम्मानित पूर्व अध्यक्षले पनि भन्नुभयो, यो आजको दिनमा म मात्रै खुसी हो कि या सबैभन्दा बढी खुसी चाहिँ म मात्रै हो कि भनेर उहाँले आफूलाई लिँदै गर्दा मलाई पनि त्यही महसुस भएको छ। भनेपछि म त्यहाँ बसेर त्यही मनमा आफै मनमा नै एकदम गुनगुनाउँदै थिएँ। त्यसै हिसाबले यहाँ बस्ने सबैलाई आजको दिन सबैभन्दा खुसी म नै हुँ भन्ने फिल भएको छ, अपनत्व फिल भएको छ। भन्नाको अर्थ देशैभरिका सम्पूर्ण व्यवसायीहरूमा यस कार्यले, यस पुनित कार्यले हामी सबैजनामा अत्यन्तै गर्व गर्न लायक काम गरेको छ। उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै उहाँको सम्पूर्ण परिवारमा सुख, शान्ति र समृद्धिको उत्तरोत्तर प्रगतिको कामना गर्दै अझै यहाँहरूको जीवनमा सबैभन्दा ठुलो प्रगति हुँदै जाओस् र सबैभन्दा राम्रो काम हुँदै जाओस् भनेर म उहाँलाई अत्यन्तै सम्मानका साथ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजकै दिन हामीले यस नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घको केन्द्रीय सदस्य पदमा हामीले पञ्चकन्या भेट डिस्ट्रिब्युटर प्रणालीका प्रोपाइटर श्री हरिबहादुर भुजेलज्यूलाई केन्द्रीय कार्य समितिले मनोनित गरेकोमा हामी शाखा र प्रदेशको तर्फबाट उहाँलाई सफल कार्यकालको शुभकामना साथै उहाँलाई उच्च बधाई ज्ञापन गर्दै आजको यस कार्यक्रम आयोजना गरेको छ भन्दै म मेरो व्यक्तिगत तर्फ र सिङ्गो कार्य समितिको तर्फबाट उहाँहरू दुवैजनालाई अत्यन्तै सम्मानका साथ बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।